आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। दलित महिला केन्द्र र समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा हामी विशेष गरेर चाहिँ आजको यस कार्यक्रममा दलित महिला र दलितभित्र पनि दलित बालबालिकाको शिक्षामा पहुँच कसरी पुर्याउन सकिन्छ, वर्तमान अवस्था के छ, यसका चुनौतीहरू के छन्, अवरोधहरू के छन् र अब तीन तहका सरकारले कसरी काम गर्न आवश्यक छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला र दलित महिला केन्द्रका महासचिव गौरा नेपाली। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद। गौरा नेपालीजी, यहाँ अब दलित महिला केन्द्रको महासचिव पनि हुन्छ, लामो समयदेखि दलित महिलाहरूको सवालमा काम पनि गरिराख्नु भएको छ। त आजको मितिसम्म आउँदासम्म के छ दलित महिलाहरू र त्यसभित्र पनि बालबालिका दलित बालिकाहरूको शिक्षामा पहुँचको स्थिति के छ, के के समस्याहरू उहाँले भोग्नु परिरहेको छ?
दलित महिला र अझै दलित बालिकाहरूको शिक्षामा पहुँचको कुरा हेर्दाखेरि चाहिँ अब यो शिक्षा आर्जन गर्नको लागि अब धेरै कुराहरूले चाहिँ फरक पारिरहेको हुन्छ हैन। उसको पारिवारिक ब्याकग्राउन्ड भयो, उसको आर्थिक अवस्थाका कुराहरू भयो, चेतनाका कुराहरू भयो हैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले हेऱ्यौँ भने चाहिँ दलित बालिकाहरू धेरै चाहिँ शिक्षाबाट वञ्चित चाहिँ देख्छौँ हामीले हेर्दाखेरि। चाहे त्यो मधेसका कुरा गरौँ हैन, मधेसको दलित समुदाय, मधेसी दलितको दलित समुदायमा भएका दलित बालिकाका कुरा गरौँ। हामी लगभग मधेस प्रदेशमा 5वटा जिल्लामा हामी काम गर्छौँ। त्यहाँ हेर्दाखेरि मुसहर हैन, मुसहर समुदायको, डोम समुदायको हेर्दाखेरि उहाँहरूको जुन एउटा स्कुल, घरदेखि स्कुल जाने जुन एउटा दूरी छ, त्यो बिचमा जुन खालका अवरोधहरू छन् नि, त्यो अवरोधले चाहिँ उहाँहरूलाई आज पनि त्यो स्कुलमा जान चाहिँ दिएको छैन। र अब पहाडको कुरा गरौँ भने चाहिँ अब हामी पहाडमा पनि सुदूरपश्चिम, यो कर्णाली प्रदेशमा पनि हामी काम गर्छौँ हैन।
कर्णाली प्रदेश,
त्यहाँ पनि एउटा टाढा स्कुल, अनि अब त्यो सानो बच्चाहरू त्यहाँ जानै नसक्ने हैन, त्यो खालको एक घन्टा हिँडेर जानेसम्म रुकुममा एक घन्टा तपाईँ 5 क्लाससम्म गाउँमा एउटा, त्यही पनि अब सानो बच्चालाई त त्यो एक्सेस छैन, त्यही पनि 5 क्लाससम्म चाहिँ स्कुल छ। तर तपाईँ 5 देखि 6 क्लास जानु पऱ्यो भने तपाईँ एक घन्टा हिँडेर जानुपर्छ। उसले कति बेला उठ्छ, कति बेला उसले आफ्नो होमवर्क गर्छ, कति बेला खान्छ, कति बेला घरको काम गर्छ, कसरी स्कुल पुग्छ हैन, त्यो कुरा भयो। र अर्को कुरा चाहिँ घरमै उसको एउटा आर्थिक अवस्थाको कारण र घरमै एउटा चेतना हैन, जुन एउटा शिक्षाको जुन महत्त्व छ त्यो महत्त्व चाहिँ अभिभावकले नबुझिरहेको अवस्थामा चाहिँ त्यो कति गाह्रो होला, हामीले त्यो कल्पना गर्न सक्दैनौँ। र अब यहीँ पनि हामीले यो बल्खुमा सुकुम्बासी बस्तीमा काम गर्छौँ हैन, त्यहाँ पनि हेऱ्यौँ भने त्यो बच्चाहरू सबै त्यहीँ खेलिरहेको हुन्छ हैन, उनीहरू स्कुल गइरहेको छैन, उनीहरूलाई त्यो स्कुलमा जानुपर्छ, शिक्षा लिनुपर्छ भन्ने खालको त्यो चेतनै छैन कि। त्यसैले चाहिँ अब यसलाई कसरी अगाडि बढ्ने, त्यो चेतना कसरी ल्याउने होला, त्यो स्कुल घरदेखि स्कुलसम्म जाँदाखेरिको त्यो अवरोधहरू कसरी हटाउने होला भन्ने कुरा चाहिँ अब त्यो हामीले मात्रै गरेर पनि हुँदैन हैन। त्यो चाहिँ एउटा राज्यको ठोस नीति चाहियो। अब हाम्रो विद्यानाथ सर जस्तो एउटा विज्ञ हुनुहुन्छ, अब उहाँको जुन सरसल्लाहहरू लिएर राज्यले गर्नुपर्ने हो त्यो चाहिँ भएको मैले देख्दिनँ कि। शिक्षाको अवस्था दलित महिला तथा बालिकामा हेऱ्यौँ भने चाहिँ अलि डर लाग्दैछ।
डाक्टर विद्यानाथ कोइराला सर, अब होइन यहाँ सुरुदेखि नै दलित समुदायको शिक्षामा पहुँचको विषय लिएर यहाँले आफ्नो विद्यार्थी गर्नुभएको चर्चा छ र साथै अब यो दलित बालिकाको उच्च शिक्षामा पहुँच सम्बन्धी एउटा अनुसन्धानको पनि यहाँले नेतृत्व गर्नुभएको थियो भने चाहिँ आजको मितिसम्म हेर्दाखेरि के छ त, यो यहाँले के पाउनु भएको छ, किन यो दलित बालिकाहरूको उच्च शिक्षामा कहाँनिर ग्याप छ होला? राज्यले त धेरै लगानी गरेका छ, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अब महिला मैत्री बजेट भनेर पनि आउँछ, यो कार्यान्वयनमा अथवा के देख्नु भएको छ यहाँको रायमा?
हामीलाई ठुलो समस्या कहाँनिर पर्दो रहेछ भनेर भनेदेखि दलितहरू जान्दैनन्, थाहा छैन भन्ने किसिमको जुन दृष्टिकोण हो त्यो नै घातक दृष्टिकोण हो भन्ने बुझ्छु म। अहिले मैले चाइनिजहरूको र इन्डियनहरूको दुईटाको तुलना गरेर हेरेँ, सीमान्त समुदायलाई के बुझ्न थालेछन् अब भनेर हेरेको, उनका शिक्षालाई हामीले शिक्षा भनेर प्रणालीभित्र हाल्दा रहन्छौँ।
केटाकेटीहरू कहाँ जान्छन्, दिनभरि खेलिरहेछन् भनेर भन्नुको माने हामीहरू चाहिँ अपराध गरे भनेर भने बुझ्दो रहेछौँ, होइन नि। खेलिरहँदाखेरि उनीहरूले गणित पनि सिकेका हुन्छन्, विज्ञान पनि सिकेका हुन्छन्, सामाजिक थाहा हुन्छ, अर्थतन्त्र थाहा हुन्छ, पैसो कमाउने तरिका थाहा हुन्छ, सब थाहा हुन्छ।
सिक्छन्,
तर त्यो भित्र यति गहिराइ छ भन्ने सोच नहुनु चाहिँ बडो पीडादायक हो। मलाई लाग्छ दलित महिलाहरू, दलित बालबालिकाहरू परेको फसेको ठाउँ त्यहाँ हो। त्यो प्राविधिक हिसाबबाट त्यसलाई सकिन्छ, किनभने उनीहरू घरमा काम गरिरहेछन् भनेपछि घरको कामबाट गणित कसरी, विज्ञान कसरी, सामाजिक कसरी, अर्थतन्त्र कसरी भने मात्रै जोडाइदिने हो भने केटाकेटीहरूले बडो राम्रोसँग काम गर्न सक्छन्। एउटा त्यो पाटो हो। दोस्रो गौरव म्यामले भन्नुभयो जस्तो म अर्को पाटोमा के देख्छु भने माथिल्लो तहमा चाहिँ अर्कै कुराहरू हुँदो रहेछ। त्यहाँ हामीले चुकेको ठाउँ कहाँ रहेछ भनेर भन्ने चाहिँ उच्च शिक्षासम्म दलितको निम्ति निःशुल्क भनेर भनेर चाहिँ नि उसले लेख्यो, संविधानले लेख्यो, तर ऐन बनाइदिएन।
संविधानमै लेखेको छ। हो,
अनि त्यसलाई चाहिँ अब त्यो ऐन बनाएन भन्दाखेरि पनि हामीसँग गर्न सक्ने अर्को उपाय रहेछ। अब दुईवटा उपाय सामान्य छ। एउटा के हो भनेदेखि स्कुल कलेजहरू वा विश्वविद्यालयसँगको सहकार्य, त्यो सहकार्यमा दलित केटाकेटीहरूलाई तपाईँले निःशुल्क यसरी गरिदिनुपर्छ है भनेर चाहिँ संवाद गरेर चाहिँ गऱ्यो भने त्यो सल्टिने थुप्रो ठाउँ रहेछ। त्यो मैले आफैले पनि दाङमा अनुभव गरेर हेरेको छु। त्यो काममा पनि हामी बल गरेनछौँ। अब खाना दाना बस्नलाई के गर्ने भनेर भन्ने अर्को पीडा हुँदो रहेछ। त्यसको निम्ति अर्को बाटो रहेछ। त्यो पनि खुला मोडको विश्वविद्यालय हामीसँग छ, खुला विश्वविद्यालय छ, त्यसलाई लगेर जोडिदिन सकियो भने त्यसले सम्भावना निकाल्दो रहेछ। त्यसले मलाई लाग्छ हामी सम्भावनाको नजिक नपुगेर समस्याको जडमै अल्झिरहौँ कि भन्ने लाग्छ।
जस्तो अहिलेको संविधान र ऐनको कुरा गर्ने भने अब संविधानमा त अब उच्च शिक्षा अर्को चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 पनि 12 क्लाससम्म सबै विद्यार्थीलाई निःशुल्क भनेको छ। सामुदायिक विद्यालयमा त अब होइन सबै निःशुल्क हुने भयो, इभन निजी विद्यालयमा पनि निःशुल्क भनेर त्यो खालको प्रावधान छ। भने यो यसको लागि चाहिँ नि संविधानमा लेखिएको कुरा पनि कार्यान्वयन भइरहेछन्। यो समस्या चाहिँ यो कहाँनिर अड्क्यो होला, के होला?
यो फेरि अर्कै भाषा छ। अर्को भाषा के रहेछ भने संविधानको चिन्तन भनेर भनेको प्रगतिशील महसुस गराई, प्रोग्रेसिभ रियलाइजेसन भनेर भन्ने हुँदो रहेछ।
प्रोग्रेसिभ रियलाइजेसन।
त्यो भनेको के हो भनेदेखि गर्नुपर्छ भने होइन, गरे हुन्छ भने रहेछ। पहिलो कुराकानी त्यहीँनिर चुकिया रहेछौँ। दोस्रो चुकाइ कहाँनिर रहेछ भने संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय पालिकाको जिम्मा भन्ने कि 9 अन्तर्गत तिनटै सरकारको, तिनटै तहको भनौँ न, यो पालिका तह, प्रदेश तह र सङ्घीय तह, यो तिनटै तहको जिम्मेवारी हो भनेर भन्ने बारेमा टुङ्गो भएन छ। भनेपछि केन्द्रीय मानसिकता अभ्यास स्थानीय तहमा गर्नुपर्ने, स्थानीय तहलाई चाहिँ फेरि के भनेन भने ल 12 क्लाससम्मको स्कुल निःशुल्क हो, त्यो निःशुल्क गर्नुपर्ने काम तिम्रो हो, तिमीलाई पैसा पुगेन भने म दिन्छु भनेर भन्ने केही पालिका छन्। जस्तो कपिलवस्तुको शिवराज नगरपालिका, उनले के भन्यो, म दिन्छु ल पैसा म दिने भए निःशुल्क गर। अब त्यो हिम्मत भएको चाहिँ नि हामीसँग रहेनछ। अब त्यो भएपछि त के हुन्थ्यो भने पैसा तिमीलाई जति चाहिन्छ म दिन्छु भनेर भन्ने काठमाडौँ महानगरले भन्यो नि त, तपाईँ योजना ल्याउनुहोस्, पैसाको निम्ति समस्या छैन ल भनेर भन्ने बित्तिकै त योजना दिने हो भने त दिन सक्दो रहेछ। दोस्रो सम्भावना हो, केही पालिकाहरू गरिब छन्, त्यसले दिन सक्दैनन्, तिनको अर्को अवस्था रहेछ। त्यहाँ चाहिँ नि के भन्दैन ल हुनेसँग लिने नहुनेलाई दिने भनेर भने चिन्तन हालिदिने बित्तिकै काम हुँदो रहेछ। अहिले हाम्रो चाहिँ के भने एकहोरो मात्रै भयो। जस्तो चाइनिजहरूको ढङ्गलाई हेरेँ मैले, चाइनिजहरूले के गरेछन् भनेर भन्दाखेरि हिजोसम्म निःशुल्क भनिरहे, आज नसकिने भयो। नसकिने भएपछि उनले के भने 350 युआनसम्म प्रति महिना प्रति विद्यार्थी लिन सक्छौ है भन्यो। हामी पनि त हुनेसँग चाहिँ लिने नहुनेलाई दिने भन्ने चिन्तन त गर्न सक्थ्यौँ नि। त्यति बेला भए त कार्यान्वयन पनि हुन्थ्यो र पालिकाको जिम्मा यो भनेर भन्ने ग्यारेन्टी गरिदिए भए काम हुन्थ्यो।
गौरवजी, अब अहिले चाहिँ दलित बालिकाहरूको स्थिति हेर्दाखेरि किन यो शिक्षामा एकदम एकदम बढी जोड दिनुपर्छ, दलितभित्र पनि केटाको भन्दा के बालिकाहरूलाई बढी दिनुपर्छ भन्ने कुराहरू उठिरहेछ होइन। अब सरकारले विभिन्न किसिमको कार्यक्रम पनि ल्याइरहेछ। किन यो यहाँले जोड दिइराख्नु भएको छ, बालिकाहरूलाई नै किन प्राथमिकता दिनुपर्ने?
अहिले अब हामीले हेर्दाखेरि चाहिँ दलित महिलाहरू चाहिँ शिक्षामा पछाडि छन्। मैले अघि पनि भने, हामी सरकारी तहमा हेऱ्यौँ भने दलित महिलाहरू चाहिँ उच्च तहमा हामीले हातमा गनेर पनि हामीले हातमा औँला पुग्दैन होइन, त्यो अवस्था छ।
पुग्दैन।
त्यसैले पनि दलित महिलाहरूलाई चाहिँ पढाउनुपर्छ, दलित महिलाले पढ्नुपर्छ। शिक्षाले नै मान्छेलाई चाहिँ एउटा चेतना दिन्छ भनेर चाहिँ भनिरहेछौँ नि त। त्यसैले हामीले पढाउन खोजिरहेछौँ। अब त्यो पढ्नुपर्छ भन्दै गर्दाखेरि त्यसका धेरै पाटाहरू छन् होइन।
पाटाहरू
एउटा घरको आर्थिक अवस्थादेखि लिएर अब स्कुलको वातावरणसम्म के, यतिसम्म कि स्कुलमा चाहिँ त्यो दलित बालिका बालक अब बालबालिकालाई नै कस्तो बिहेभ गरिन्छ भन्नेसम्मले पनि फरक पार्दो रहेछ होइन।
बालबालिकाहरू के छ अहिले यो स्कुलहरूमा के विभेद छ?
अब
बालिकाहरू जाति विभेद छुवाछुत के छ?
हजुर, अब कस्तो छ भन्दा त दलित होइन भनेर छुवाछुत नगरे भने, तर एउटा कस्तो हुँदो रहेछ भने बच्चाले कसरी फिल गर्दो रहेछ भने, मेरो आफ्नै छोरीको कुरा गर्छु म।
ए हो हो हो
मेरो छोरीले के भन्यो भने फल्नु भट्टराई टिचरले तिमी के जात हो भनेर सोध्नुभयो भनेर भन्यो। अनि मेरो साथीले चाहिँ म खनाल भन्यो, ए तिमी त मेरो मावली पर्दो रहेछ भनेर भन्नुभयो। अनि मलाई सोध्नुभयो तिमी के जात भन्नुभयो, मैले त उसले दलित भन्ने उसले भनेन होइन, म रम्तेल भने, रम्तेल भने के हो होइन भनेर भन्नुभयो। अब त्यो रम्तेल भने के हो भन्दा पनि त्यो बच्चालाई चाहिँ प्रेसर हुँदो रहेछ कि अब के भन्ने त होइन, दलित भन्यो भने विभेद गर्छन्, अब रम्तेल भनेर बाहुन छेत्री भन्यो भने त बाहुन छेत्री हुँदैन होइन, त्यो खाल त्यसले पनि बच्चालाई चाहिँ असर गर्दो रहेछ।
ए
हामीलाई जस्तो तिमी दमाई तिमी कामी भनेर होइन, सार्की भनेर जसरी विभेद हुन्थ्यो हामीले भोग्यौँ, त्यो चाहिँ हुँदैन अहिले स्कुलमा। तर अरू प्रकारबाट होइन, तिमी मेरो मावली पर्दो रहेछौ, तिमी मेरो फल्नु पर्दो रहेछौ, तिमी ससुराली पर्दो रहेछौ भन्दा पनि त्यो दलित बच्चाले के फिल गर्दो रहेछ भने ए म त केही रहेनछु होइन, म त फरक रहेछु, त्यो खालको हुँदो रहेछ कि। त्यही भएर पनि मलाई चाहिँ मैले यही टिभी मार्फत नै म सरकारलाई के अनुरोध गर्छु भन्दा जुन हाम्रो टिचरहरू हुनुहुन्छ होइन, सरकारी या उसमा के अरे निजी जहाँ पनि टिचरहरूले पनि अब के ख्याल गर्नु पर्यो भन्दाखेरि गएर चाहिँ तिमी के जात तिमी के थर भनेर त्यो छलफल चाहिँ गर्न भएन कि होइन, आफ्नो बच्चालाई चिन्ने अरू माध्यम पनि हुन्छ नि त होइन।
भएन।
त्यसरी गएर गर्दाखेरि दलित बच्चाहरूलाई त्यो खालको असर पनि हुँदो रहेछ र त्यसले पनि बच्चालाई चाहिँ त्यो स्कुलको इन्भाइरोमेन्टमा चाहिँ ऊ अगाडि बढ्न सक्दो रहेछ।
असर परेको छ। जस्तो हामीसँग सरकारले यो राष्ट्रिय शिक्षा नीति 2076 होइन, त्यसको बुँदा नम्बर चाहिँ नि 10.29 चाहिँ पनि लेखेको छ होइन, बालबालिकामा छुवाछुतका कारणले हुने मनोवैज्ञानिक असर होइन अन्त्य गर्नलाई विद्यालयमा विशेष गरेर शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा राष्ट्रिय नीतिमै पनि भनेको छ। डाक्टर साहब, के छ यो नेपालमा शिक्षकहरूलाई त धेरै तालिमहरू पनि यहाँहरूले पनि दिए जस्तो लाग्छ, अनि धेरै शिक्षक सङ्गठनहरू पनि छन् होइन, कहाँनिर यो अड्केको हो यो डाक्टर साहबले अलिकति त्यहाँ यसको कसरी गाँठो फुकाउने होला?
मलाई लाग्छ त्यसको अप्ठ्यारो कहाँनिर होला जस्तो लाग्छ भनेदेखि गाँठो फुकाउने के हो भने शिक्षकलाई बहु आँखाबाट दलितको समस्या हेर्ने चाहिँ बनाउन सकिएन। उदाहरणको लागि भनौँ, यो त हाम्रो परम्परामा छ, त्यसो भए परम्परामा कहाँबाट आयो, कहाँबाट आयो भनेर भन्दा उनीहरू भन्न सक्दैनन्। म बागलुङको उदाहरण भन्छु, बागलुङको जैमिनी नगरपालिकाको एउटा उदाहरण भन्छु। त्यहाँ चाहिँ नि शास्त्रमा छ भन्नु भने त्यो छुवाछुत शास्त्रमा छ भने मैले पनि कुन शास्त्र हो त्यो, मलाई शास्त्र देखाइदिनु न। मनुस्मृति, ल मनुस्मृति हो भने वा याज्ञवल्क्य स्मृति हो भने वा बृहस्पति स्मृति हो भने वा गौतम स्मृति हो भने त्यो स्मृतिभन्दा कुन पहिले हुन्छ? स्मृतिहरूमा अलमल भयो भने कहाँ जानु भनेको छ भने त वेदमा, वेदमा कहाँनिर लेखेको छ? त्यो त छैन। त्यसो भए तपाईँलाई किन थाहा भएन? यति भन्ने बित्तिकै उहाँको टाउको खुल्यो। मलाई लाग्छ एउटा हामीले त्यो गर्न सकेका छैनौँ अहिले पनि।
त्यो ग्याप छ।
दोस्रो चाहिँ के रहेछ भनेर भनेदेखि उहाँहरूको हक अधिकार हो नि, मानव अधिकारमा यसो गर्न पाइँदैन भनेर बाहिर ठुला कुराकानी गर्दा रहेछौँ, तर त्यो मानव अधिकारको कुराकानी गर्दाखेरि तल गएर जोड्न सक्दा रहेछौँ, त्यो दोस्रो ठाउँ रहेछ। तेस्रो बाल अधिकारको कुराकानी गर्दा रहेछौँ, बाल अधिकारको कुराकानी गर्ने, बालबालिकालाई यस्तो मनोवैज्ञानिक असर हुन्छ भन्न पनि नछोड्ने, तर बाल अधिकारमा यस्तो हुँदाखेरि तिमीले बोलेको शब्दले अप्ठ्यारो पर्छ नि त केटाकेटीलाई भन्ने किसिमको कुराहरू हामीले शिक्षकहरूलाई भन्न सक्दा रहेछौँ। उसलाई अधिकारको हिसाबबाट भन्न सकेनौँ। त्यसपछि गएर चाहिँ त्यो संविधानको कुरो लिएर आएर संविधानमा यो छ नत्र सजायको भागी हुन्छौ भनेर उसलाई तर्साउन पनि सकेनौँ। गहिराई कहाँनिर हो त वास्तवमा त्यो छुवाछुतको जड कहाँनिरबाट आएको हो, त्यहाँनिर चाहिँ त्यसलाई काट्न सक्ने अर्को आधार छ भन्ने पनि सकेनौँ। मलाई लाग्छ त्यो स्थितिले गर्दाखेरि शिक्षक नै अधुरो भयो, अधुरो भएपछि अपराध गरिरह्यो।
हजुर, अर्को डाक्टर साहब अलिकति प्रश्न चाहिँ यो दलित शब्दकै बारेमा पनि होइन, वास्तवमा चाहिँ यो यो शब्द यो त हिजो राज्यले विभेद गरेको हुनाले सामाजिक न्यायको लागि होइन र दलितभित्रको एकतालाई कायम गर्न दलित शब्द चाहिँ यो रणनीतिक प्रयोग गरेको रणनीतिक हिसाबले राजनीतिक पहिचानको हिसाबले हो। तर मान्छेले बुझाइमा यो शब्द फेर्दैमा पनि विभेद अन्त्य त हुँदैन होला। यसको अलिक प्रश्न पारिदिनु पर्यो, यो के छ आम दर्शकहरूलाई यो?
भएन, त्यो उदाहरण नै छ नि। जस्तो भारतको उदाहरण हेर्नुभयो भनेदेखि दलितको नाउँ चाहिँ के अरे थरलाई बदलेर हरिजन भनेर भन्ने त राख्यो त महात्मा गान्धीले गरेकै हुन्, तर हरिजन भनेपछि फेरि के हो भनेर भन्ने किसिमको हुन्छ।
हो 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 हो
हाम्रो मान्छेहरूको नचाहिने खोजी नीति गर्ने छ नि, त्यो नचाहिने खोजी नीतिको कुरो हो।
अच्छा, हो,
मलाई चाहिँ यहाँ चाहिँ गर्व गर्ने किसिमको तरिकाहरू सिकाइदिनु पऱ्यो केटाकेटीलाई।
त्यसको भाष्य निर्माण गर्नु पर्यो।
म जहाँबाट जन्मेँ, मैले त कतिजना साथीहरूलाई भन्छु तपाईँ गजब कुराकानी गर्नुभयो, मान्छे कहाँबाट जन्मन्छ? तपाईँ जन्मेर म जन्मेँ एउटै ठाउँमा गएन, योनिबाटै जन्मन्छ भन्यो भने ऊ जन्मेको के अपराध गर्यो?
अनि अनि अनि
त्यसपछि जन्मिने बित्तिकै दोष लाउनु पाइन्छ? तपाईँ वर्गको कुरा गर्नुभयो कि वर्णको कुराकानी गर्नुभयो कि तपाईँले जातको कुरा गर्नुभयो कि गरे के हो? जात भनेको लिने दिने हुन्छ, सामाजिक नियम हुन्छ, सामाजिक नियम अन्तर्गत तपाईँ मान्न पाउनु गर्न पाउनुहुन्छ, विभेद गर्न पाउनुहुन्छ भन्ने बित्तिकै उनीहरूको टाउकोमा चाहिँ फरक हुन्छ। त्यसैले मलाई लाग्छ हामीले नजानेको नगरेको कुराकानी के हो भनेदेखि चुनौती गर्न पनि जानिएन छ। त्यो परिणाम चाहिँ हामीले भोगिरह, हाम्रो केटाकेटीले भोगिरह।
ए ठिक छ, हुन्छ। गौरा नेपालजी, अब के हो त अब हामीले विशेष गरेर चाहिँ यो दलित महिला विशेष गरेर बालबालिकाको उच्च शिक्षामा पहुँचको लागि अब राज्यले कसरी काम गर्न आवश्यक छ त?
अब कस्तो रहेछ भन्दा 8 क्लाससम्म चाहिँ दलित नै भनेर छात्रवृत्ति वर्षको 500 दिन्छ होइन। अनि त्यो दिवा खाजा त सबैलाई भयो होइन, त्यो खालको भयो हजुर, 5 क्लाससम्म।
दिन्छ। अहिले 5 क्लाससम्म दिवा खाजा छ।
तर त्यसपछि चाहिँ विपन्न भन्ने रहेछ कि, त्यसपछि चाहिँ +2सम्म चाहिँ विपन्न छात्रवृत्ति भन्ने रहेछ।
विपन्न छात्रवृत्ति हो।
अब त्यो विपन्न भनिसकेपछि चाहिँ त्यो कसले लिन्छ त, त्यसको त्यो फाइदा कसले लिन्छ त भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्यो कि।
लिन्छ।
दलितहरूलाई थाहा नै छैन +2सम्म के अरे कति 8,000 24,000 के के विषय अनुसार होइन, त्यो सब्जेक्ट अनुसार सेसन अनुसार त्यो दलितलाई थाहा नै छैन कि। जुन समुदायलाई बढी चेतना छ त्यो समुदाय नै त्यो विपन्नको छात्रवृत्ति लिएर पढिरहेछ कि। दलितहरूले थाहा पाउँदै पाउँदैन, त्यो सूचनै उनीहरूलाई त्यो बुझाइ नै छैन। त्यसैले चाहिँ दलित नै भनेर किटान गर्नुपर्छ।
हो, दलित छात्रवृत्ति नै हुनु पर्यो।
हजुर, किटान गर्यो भने मात्रै त्यो +2सम्मको छात्रवृत्ति चाहिँ दलितहरूले लिन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ होइन। अब यो 1 क्लासदेखि 10 क्लाससम्म जाँदाखेरि चाहिँ होइन 11 लाखमा भर्ना भएको जम्मा 5 लाखले यसैले।
भर्ना भएकोमा
अब त्यसमा धेरैभन्दा धेरै चाहिँ अब हामीसँग डाटा त हामीले हेर्नुपर्छ होइन, तर धेरैभन्दा धेरै चाहिँ ड्रप आउट हुनेमा दलित नै हुन्छन् कि, त्यसमा अझै महिलाहरू हुन्छन्, दलित बालिकाहरू हुन्छन्।
दलित। यस्तो बारेमा डाक्टर साहबहरूले कसरी बोलिदिनु पर्ला यो विषयमा? हो, उहाँलाई के हो?
हजुर, त्यसैले चाहिँ अब डाक्टर साहबहरूले चाहिँ अलिकति राज्यलाई अलिकति त्यो तथ्याङ्कहरू अलि डिसएग्रिगेटेड डाटाहरू निकालेर होइन एउटा राज्यलाई त्यो प्रेसर दिने कुरा, एडभोकेसी गर्ने कुरामा हामी छौँ होइन।
हो, यो तथ्याङ्कहरू पनि हो।
डाक्टर साहबहरूले चाहिँ त्यो डाटा निकालिदिनु भयो भने हामीले त्यसको आधारमा चाहिँ हामीले एडभोकेसी गर्न सजिलो हुन्थ्यो। र राज्यले पनि एउटा सोलो डोलो एउटै डालोमा चाहिँ हाल्नु भएन यस्तो कुराहरू, किनभने त्यो डाटा हेरेर राज्यको पनि दायित्व हो नि त, त्यो डाटालाई डिसएग्रिगेट गर्ने त राज्यको पनि दायित्व हो। त्यो गरेर चाहिँ कुन समुदायको बढी चाहिँ स्कुल छोडिरहेछ त होइन, उनीहरूलाई चाहिँ अगाडि ल्याउन के गर्नुपर्छ, यस्ता कुराहरूमा ख्याल गर्नु पर्यो।
हजुर,
जुन समुदाय पछाडि छ शिक्षामा त्यसलाई कसरी अगाडि ल्याउने भन्नु पर्यो। अब अहिले स्थानीय तहमा हेऱ्यो भने केही स्थानीय तहहरूले चाहिँ दलितहरूलाई शिक्षा दिनपर्छ भन्ने खालको एउटा नीतिहरू पनि बनाएर सपोर्ट गरेको देखिन्छ, तर धेरै स्थानीय तहहरू त्यसबारेमा चाहिँ बेखबर हुनुहुन्छ। उहाँहरूसँग त्यो स्थानीय तहसम्म पनि उहाँहरूको त थोरै एरिया हुन्छ नि त होइन, त्यहाँ पनि उहाँहरूको कुनै डाटा छैन कि। त्यसैले त चाहिँ अलिकति जवाफदेही हुनु पर्यो, जनताप्रति अलिकति उत्तरदायी हुनु पर्यो स्थानीय सरकार पनि।
यो विशेष गरेर यो शिक्षामा सबै पहुँचको सवालमा अधिकार कर्मीहरूको भनाइ के छ भने, अब गौराजीले पनि भन्नुभयो, खण्डकित तथ्याङ्क पनि अपडेट गर्नु पऱ्यो, किनभने त्यो असमानता कहाँ छ त होइन? शिक्षाको मुख्य उद्देश्य हामी त हाम्रो उद्देश्य त असमानता हटाउने हो नि, समानता कायम गर्ने भने चाहिँ कुन कुन जात, किन जति गरे कुरा गरे पनि नेपाली समाज आखिर जातमा विभाजित छ भने कुन जात वर्गको सामाजिक हैसियत, शैक्षिक हैसियत के छ त्यो खण्डको तथ्याङ्क ल्याउने, त्यसको आधारमा समता रणनीति होइन, जो पछाडि पारिएको छ उसलाई पहिलो प्राथमिकता दिने भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि अगाडि आइरहेको छ। अब स्वरूप पञ्चवर्षीय योजना होइन सुरु हुँदैछ र त्यसैमा दिगो विकास लक्ष्य होइन पनि गाँसिएको छ भन्दाखेरि अब चाहिँ यो खण्डीकृत तथ्याङ्कलाई पनि कसरी, विशेष गरी दलितहरूको होइन तथ्याङ्कलाई कसरी लिनु पर्ला? अब गौरवजीले पनि क्वेसन उठ्नु भएको छ, अब कसरी जानु पर्ला?
दुई तिनवटा उपायहरू रहेछन्।
हजुर
एउटा चाहिँ के हो भने खण्डीकृत तथ्याङ्क नेपाल सरकारसँग छ अहिले। यतिसम्म छ कि गैर दलित शिक्षकले दलित केटाकेटीलाई पढाउँदाखेरि उसको नम्बर कति आयो, दलित शिक्षकले अरूलाई पढाउँदाखेरि नम्बर कति आयो भन्नेसम्मको तथ्याङ्क सरकारसँगै छ।
ए
भनेपछि EMIS अन्तर्गत जुन छ नि त्यो तथ्याङ्क त्यति गहिराइमा तथ्याङ्क छ।
हजुर
तथ्याङ्कको उपयोग गर्न जानिएन, त्यो अर्को समस्या होला। मलाई लाग्छ तथ्याङ्क नभएको चाहिँ नि होइन।
हजुर हजुर
रह्यो अब अर्को उपाय के हो भने दलित होस् वा गैर दलित जोसुकै पनि सीमान्तीकृत समुदायका केटाकेटीहरू विद्यालयमा छैनन्। त्यो नभएको केटाकेटीहरूलाई विद्यालयमा लाने काम पालिकाको हो, लानै पर्छ भनेर भने जबरजस्ती गर्न सक्ने सम्भावना छ। त्यसलाई आधार त्यो उसले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले दिएको छ।
75ले दिएको छ,
अब त्यसलाई दिएको आधारलाई चाहिँ उपयोग गर्ने किसिमको ढङ्ग हामीसँग बनेन, दोस्रो कुरो खाने हो।
त्यो आवश्यक छ, त्यो आवश्यक छ।
त्यति गर्ने बित्तिकै हामी अगाडि बढ्न सक्छौँ। तेस्रो आधार कहाँनिर रहेछ भने रोल्पाको त्रिवेणी गाउँपालिकामा चाहिँ मैले आफै अनुभव गरेर हेरेको 5-6 वटा स्कुलहरूलाई चाहिँ नि यो अनौपचारिक ढङ्गबाट ती केटाकेटीहरूलाई पढाउने।
रोल्पाको
ती केटाकेटी भनेर भने त के हो भने कहिले एक दिन आउलान् हप्तामा, कहिले 2 दिन आउलान्, कहिले चाहिँ एक महिनामा 3 चोटि आउलान्। वा के गरेर तिनलाई पढाउने भन्ने जिम्मा शिक्षकलाई दिने वा विद्यालयले त्यो जिम्मा लियो भन्ने त्यो सम्भावना रहेछ।
अच्छा,
मलाई लाग्छ तेस्रो यो तरिका गर्नुपर्ने हुन्छ। चौथो तरिका के हो भने पालिका पालिकामा चाहिँ नि एउटा अक्षय कोष खडा गर्नलाई ढिलो भइसक्यो। म त पहिलेदेखि कराइरहेको छु, अहिले पनि भनिरहेको छु, प्रत्येक वर्ष 5 लाख 10 लाख कति रुपियाँ हो एउटा अक्षय कोष राखिदिने। त्यो अक्षय कोषबाट केटाकेटीहरूले त्यहीँ दरखास्त हालेर पालिकामा लिन पाउने बन्दोबस्त हुनु पऱ्यो नि त। उसले पढ्न पाउनलाई चाहिँ के गर्ने भनेर भन्ने किसिमको कुराहरू गर्ने बित्तिकै मलाई लाग्छ केटाकेटीहरूको निम्ति राम्रो काम हुन्छ। अनि त्यति भएपछि अनि उनीहरूका सिपसँग अनुभूति जुन छ, सिपको अनुभूतिलाई पाठसँग जोडिदिने, त्यो खालको सामग्रीहरू बनाइदिने बित्तिकै केटाकेटीहरू अगाडि बढिहाल्छन्।
अर्को एउटा यो जस्तो अर्को समस्या चाहिँ यो अनुगमनको छ। अनि सरकार यहाँले भन्नुभयो खण्डित तथ्याङ्क त भयो, तर सरकारको वार्षिक नीति कार्यक्रम जस्तो शिक्षा मन्त्रालयको पनि त्यो कार्यक्रम आएन कि खण्डित तथ्याङ्कलाई यहाँले भने जस्तै त्यो आएन। अब त्यसलाई गराउनलाई यहाँहरू जस्तोको अब अगुवाई अलिकति र अनि जस्तो उहाँहरू दलित महिला केन्द्र जस्ता सामाजिक संस्थाहरू हुनुहुन्छ, अनि उहाँहरूको भूमिका के हो, कहाँनिर चाहिँ अब यो सरकारलाई जवाफदेही बनाउनुतिर उहाँहरूको भूमिका खेल्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला अब सरकारले?
अनुगमन शून्यतामा छ अहिले, किनभने पालिकाले अनुगमन गर्ने एकदमै कम छ, जिम्मा उसको हो।
हो हो
सङ्घीय सरकार अनुगमन गर्दैन, उसको जिम्मा पनि पर्दैन। प्रदेश सरकार गर्दैन, किनभने उसको अनुबन्ध नै पर्दैन। त्यसो भए हुनाले अनुगमन शून्य छ। अब अनुगमन गर्ने गतिलो मान्छे को हो भने तिनै बच्चा हुन्। ती बच्चाले आफूलाई परेको विभेद त उनीहरूले लेखिरहेछन्, बुझिरहेछन्। मलाई लाग्छ त्यो बच्चाहरूको अनुभव सुन्ने किसिमको कला हामीले चाहिँ उपाय अपनायौँ भने, जस्तो मन्थली माविले गरिरहेछ, त्यो उपाय अपनाउने बित्तिकै त्यसले के गरिदिँदो रहेछ भने केटाकेटीहरूलाई अप्ठ्यारो परेको कुराहरू थाहा हुँदो रहेछ। दोस्रो अनुगमनकर्ता बाबुआमा रहेछन्। बाबुआमाहरूले गएर चाहिँ अनुगमन गरिदिने र त्यसपछि गएर चाहिँ के भयो भनेर चाहिँ आदान प्रदान गरिदिने, अनि त्यो न्यु खोजा भन्दा पनि विकल्प खोज्ने, यो अवस्थामा अब गर्ने के हो भन्ने किसिमको कुराहरू चाहिँ निकाल्ने हो भने बाटो निक्लिन्छ।
स्कुलमा जानु पर्यो। सही छ। गौरवजी, हामी कार्यक्रम अन्त्यमा छौँ। अब चाहिँ फेरि पनि अब सरकारलाई यो कार्यक्रम हेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र यहाँहरू आफैले पनि आउने दिनमा अब जस्तो राष्ट्रिय दलित आयोगसँग यहाँले साझेदारी कार्यक्रम पनि गरिराख्नु भएको छ, यो दलित छात्रवृत्तिको अनुगमनको लागि राष्ट्रिय दलित आयोगको भूमिका पनि त होला अथवा अरू दलित संस्थाहरूको सांसदहरूको होला, अब के छ यहाँहरूको संस्थाबाट अभियान कसरी अगाडि बढ्ने प्लान छ, यो पनि छ नि।
हजुर।
जस्तो डाक्टर साहब जस्तो मान्छेहरूलाई होइन परिचालन गर्ने कुराहरू होला, सहकार्य गर्ने कुरा होला।
अब अलिकति पालिकालाई जवाफदेही बनाउनु पर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। पालिकाबाटै एउटा अनुगमनको लागि उहाँहरूलाई बढी जवाफदेही बनाउने होइन। त्यसै गरी दलित आयोगसँग पनि हामी छलफल गरिरहेछौँ कसरी काम गर्न सकिन्छ यसमा भनेर।
हजुर
त्यसपछि सरले भने जस्तै अब यसलाई चाहिँ न्यु खोज्ने भन्दा पनि इस्यु उठान गर्ने र त्यो इस्युलाई चाहिँ कसरी सेटल गर्न सकिन्छ त्यसको चाहिँ एउटा हजुर त्यो समाधानको लागि पनि एउटा पहल गर्ने त्यो हाम्रो जिम्मेवारी हो र त्यो गरिरहेछौँ।
हो, समाधान गर्न सकिन्छ।
र अहिले हामीले अब बढी चाहिँ अब एडभोकेसी गर्नुपर्ने चाहिँ शिक्षा मन्त्रालय प्याप्सन एन्ड प्याप्सनसँग पनि छ होइन। अघि नै मैले जुन कुरा उठाएँ, एउटा शिक्षकले चाहिँ जुन खालले आफ्नो जातीय परिचय दिन्छ होइन, एउटा म फल्नु भनेर चिनाउँछ। त्यसै गरी बच्चालाई त्यही किसिमको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने, शिक्षकलाई नै कसरी चाहिँ उहाँहरूसँग होइन त्यो खालको सोच वृद्धि गर्ने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो अबको योजना छ।
डाक्टर साहबहरूमा के अपेक्षा राख्नु भएको छ?
डाक्टर साहबले चाहिँ हामीलाई त्यस्तो कुराहरूमा जस्तै टिचरहरूलाई ओरिएन्टेसन गर्ने कुराहरूमा होइन, उहाँहरूलाई चाहिँ त्यो रियलाइज गराउनको लागि चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूले, विज्ञहरूले चाहिँ रियलाइज गराउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो शिक्षकहरूलाई होइन
हजुर।
म त पालिका पालिकामा म त्यो काम गरिरहेको छु
ए
ए हजुर हजुर।
एकदमै सधैँ सधैँ। तर चाहिँ के हो भने त्यो नेतृत्व तहमा भन्दा पनि विचारकको तहमा मात्रै भइरहेछ।
विचारको भनेपछि यो सबै कुरालाई अब सङ्घीय तहबाट अलि नीति बनाउनु पर्ला होइन डाक्टर साहब?
सङ्घीय तहले नीति मात्रै बनाइदिएर पनि हुन्छ जस्तो मैले देखिरहेको छैन।
हुँदैन, नीति पनि गर्नु, अनुगमन पनि गर्नु पर्यो।
अनुगमन पनि सङ्घीय तहले कमै गर्ला, किनभनेदेखि त्यो पालिकालाई जिम्मेवारी भएको हुनाले पालिका तह नै हो। पालिका महासङ्घसँग दलित आयोगले, त्यसपछि दलितका सङ्घ संस्थाहरूले वा चाहिँ एनजिओ आइएनजिओहरूले सहकार्य गर्न सक्ने किसिमको सम्भावना चाहिँ छ
अनि अभिभावकहरूको लागि चाहिँ दलित अभिभावकले प्रत्येक पालिका तहमा अक्षय कोष राखिदिनु पर्यो आर्थिक विकासको लागि होइन?
एकदमै एकदमै।
त्यो हाम्रो
म त अझ अर्को कुरोकानी भनिरहेको छु, अर्को के भनिरहेको छु नि, प्रत्येक बच्चाहरूको अनिवार्य रूपमा बचत गर्नै पर्छ भनेर भन्ने किसिमको अभियान चलाइरहेको। त्यो अभियान अहिले चाहिँ स्याङ्जाको फेदीखोला गाउँपालिका, यो इलामको सूर्योदय नगरपालिका उनीहरूले गरिसकेका छन्। अब प्रत्येक बच्चाको खाता ब्याङ्क तथा वित्तीय संस्थाले खोलिदिन्छ, पालिकाले केही पैसा राख्छ, ब्याङ्कले केही पैसा राख्छ, अभिभावकले पनि दिनको 1 रुपियाँ विषय नगरको चिन्तनलाई चाहिँ जोडेर दिनको 1 रुपियाँ कम्तीमा राख्नुपर्छ भनेर भन्ने किसिमको अभियान चलाएको छु।
ए ल
त्यसपछि गएर चाहिँ फेरि त्यहाँबाट चाहिँ बच्चाहरूले कमाएको पनि त्यहीँ हालौँ, त्यो खाता बिस्तारै गएर चाहिँ 10 वर्षपछि 15 वर्षपछि त्यो खातावाला हुन्छन् केटाकेटी, अनि पछि तपाईँको चाकरी गर्नु पर्दैन भनेर भन्ने हिसाबबाट म त लगिरहेको छु, गरिरहेको छु।
ए आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।